आज यो हर्दी युवा समाजले आयोजना गर्न गइरहेको दोस्रो राप्ती गोल्ड कप यो पत्रकार सम्मेलनको सभाध्यक्ष गरिरहनुभएका यसै क्लबका अध्यक्ष, चितवन जिल्ला फुटबल सङ्घको सदस्य शम्भु विकज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै पालिकाका वडा नम्बर 6 का आदरणीय वडा अध्यक्षज्यू, पूर्व राष्ट्रिय खेलाडीहरू र यस कार्यक्रममा का संयोजकज्यू र यस कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन। पक्कै पनि शम्भु सरले भने जस्तै यो प्रथम राप्ती गोल्ड कप चाहिँ एकदम भव्यताका साथ सम्पन्न भएको थियो। म पनि त्यसको उद्घाटन र समापन कार्यक्रममा सहभागी भएको थिएँ। अब यो दोस्रो चाहिँ यो राप्ती गोल्ड कप भनेर जुन यो चाहिँ हामीले आयोजना गर्न गइरहेका छौँ, पक्कै पनि यो राप्ती नगरपालिकालाई चिनाउन र राप्तीको यो गोल्ड कपलाई हामीले सदियौँसम्म लानको लागि पनि आज तपाईँ हामी सबै पत्रकारहरू तपाईँ हामी सबै मिल्यौँ भने त्यो धेरै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। आज हामीले प्रथम पुरस्कार 2,66,000 जुन राखेका छौँ, यो पक्कै पनि सानो पैसा होइन। आज जुन चाहिँ हाम्रो यो मार्केट, हाम्रो चाहिँ देशको अवस्था छ, यो हामीले यसको पुरस्कार राशि बढाउँदैमा टुर्नामेन्ट ठुलो, पुरस्कार राशि थोरै हुँदैमा टुर्नामेन्ट सानो भन्ने चाहिँ हुँदैन। हामीले यसमा व्यवस्थापनमा गर्ने चाहिँ खर्चहरू, हामीले आयोजनामा गर्ने र टिमहरूलाई दिने सेवा सुविधाले पनि त्यसको चाहिँ अर्थ राख्छ। यसमा हामीले यही वैशाखको 4 गतेदेखि 13 गतेसम्म जुन यो भण्डारामा सशस्त्र प्रहरी बलको यो मैदानमा हामीले यो खेल आयोजना गर्न गइरहेका छौँ। अघि एकजना पत्रकारले पनि एकदम राम्रो कुरा सोध्नु भएको हो। यसलाई चाहिँ मैले मेरै भाषामा के भन्न चाहन्छु भने यो तपाईँले बाहिर नगरिकन किन भण्डारामा यो चाहिँ सशस्त्र प्रहरी बलको मैदानमा गर्नु भयो? पक्कै पनि यो एकदमै उहाँले उठाउनु भएको यो चाहिँ राम्रो चाहिँ विषय हो है। किनभने हामीले आज मैदान हामीलाई सजिलो लागेर हामीले चाहिँ यो भण्डाराको मैदान हामीले चाहिँ यहाँ गेम गर्दै गर्दा हामीले बाहिर भएको मैदानलाई संरक्षण गर्न नसकेको हो कि? यसले त के हुन्छ भने समय सँगसँगै हामीले हाम्रा चाहिँ समस्यालाई यसरी चाहिँ हामीले नकार्दै हामीले चाहिँ यसरी यो ठाउँमा गर्दै गर्दा त्यसमा चाहिँ संरक्षणको अभावमा रहेको चौरलाई हामीले संरक्षण गर्न नसक्ने हो कि? आगामी दिनमा आयोजकलाई म के पनि मेरो चाहिँ सुझाव, मेरो सल्लाह दिन चाहन्छु भने हामीले यो गोल्ड कपलाई चाहिँ आगामी वर्षदेखि चाहिँ राप्तीको कुनै वडामा, राप्तीकै आफ्नै मैदानमा चाहिँ राख्नको लागि पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। त्यसको लागि चितवन जिल्ला फुटबल सङ्घ र मैले गर्ने सहयोगको पनि म चाहिँ सधैँ तयार रहनेछु भन्ने पनि म वचन दिन चाहन्छु। र जुन टिमहरू सहभागी हुनुहुन्छ, हाम्रो अघि सुशीलले भनेको जस्तै अब एनएसएल भइरहेको छ, बी पनि भइरहेको छ। यसले के देखाउँछ भने नेपालमा खेल्ने खेलाडी जति पनि छ, एउटा के हो भने हामीले उनीहरूले अवसर मात्रै पाएका छैनन्, त्यस्ता नवप्रतिभावान खेलाडीहरू यो मैदानमा विभिन्न टिमबाट चाहिँ खेल्न आउनेछन् भन्ने कुरा पनि हामीले अपेक्षा लिएका छौँ। किनभने आज नेपालमा यस्ता किसिमका गेमहरू बिरलै हुने हुँदा अब चाहिँ हामीले यो सहज रूपमा खेलाडीहरू आएर खेल्न सक्ने अवस्था पनि छ। चाहिँ चाहे त्यो मकवानपुरबाट आउने टिमलाई होस्, चाहे त्यो चाहिँ यता नवलपुरबाट आउने टिमलाई होस्, यसले चाहिँ सहज रूपमा टिमहरू आएर खेल्छन् भन्ने पनि मैले विश्वास लिएको छु। अब यसमा चाहिँ हामीसँग धेरै चाहिँ फुटबलसँग चाहिँ अनुभव भएका आदरणीय दाजु छनुराम चौधरी, सुरेन्द्र चौधरी लगायत धेरै खेलाडीहरूलाई चाहिँ आफ्नो खेल जीवनको एउटा लामो अनुभव छ, उहाँहरूको सरसल्लाह र सुझाव पनि लिनुहोला। त्यसले चाहिँ आयोजनामा थप चाहिँ सफलतामा चाहिँ सहयोग पुग्छ भन्ने अपेक्षा लिएको छु। यसमा चाहिँ मैले शम्भु सरलाई अस्ति नै भनिसकेको थिएँ, यस खेल बापतको चाहिँ म्यान अफ the म्याचको चाहिँ सम्पूर्ण पैसा कति लाग्छ त्यो म व्यक्तिगत रूपमा चाहिँ यो प्रतियोगितालाई को सफलताको शुभकामना दिँदै म चाहिँ त्यो पैसा हाल्न पनि तयार छु। त्यसको लागि म मेरो तर्फबाट आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै यो प्रतियोगिता पक्कै पनि भव्य रूपमा चाहिँ सफल हुन्छ र चाहिँ आयोजना हुँदैछ भन्ने पनि मैले आशा लिएको छु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
एउटा प्रश्न सोधिहाल्यौँ, एन्फा चितवनको यो खालि मोरल सपोर्ट मात्रै हो कि अन्य केही सपोर्ट छ? यो व्यक्तिगत सपोर्ट त तपाईँले गर्नुभयो, एन्फा चितवनको के एक्ज्याक्ट सपोर्ट के छ?
एकदम हजुरको हामीले के छ भने यो प्रतियोगिता चाहिँ जुन रूपमा राप्ती गोल्ड कप प्रथम चाहिँ संस्करण भयो, यसले चाहिँ पनि के देखाएको थियो भने त्यो मैदानको पारिपट्टि चाहिँ त्यो ठुलो एउटा चाहिँ ढिस्कोहरू थियो, त्यहाँ मान्छेहरू चाहिँ व्यापक रूपमा चाहिँ मान्छेहरू चाहिँ आएर चाहिँ त्यो प्रतियोगिता हेरिरहेको मैले देखेको थिएँ। यसले के देखाउँछ भने राप्तीमा पनि चाहिँ एउटा चाहिँ खेलाडीहरू चाहिँ छन्, तर उनीहरूलाई एउटा अवसरको खाँचो छ। त्यसलाई मध्यनजर गर्दै अब हर्दी युवा समाजले जुन यो प्रतियोगिता आयोजना गरेको छ, त्यसमा चितवन जिल्ला फुटबल सङ्घको मोरल सपोर्ट भन्दा पनि यसमा चाहिँ हुने हाम्रा चाहिँ जस्ता रेफ्रीहरूदेखि लिएर यो प्रतियोगितालाई आवश्यक हुने हर किसिमका चाहिँ त्यो खेल सामग्रीदेखि लिएर र आर्थिक रूपमा पनि हामीले स्पोन्सरहरूसँग पनि अझ एउटा समन्वय गरेर यो प्रतियोगितालाई हामीले हाम्रै चितवन जिल्लाको एउटा चाहिँ गौरवको रूपमा यो प्रतियोगितालाई आगामी दिनमा आज हामीले तपाईँ हामी मिलेर केही दुःख गऱ्यौँ भने भोलिका भावी सन्ततिलाई यो राप्ती गोल्ड कपको 10औं 12औं संस्करण चाहिँ इजिली चाहिँ रूपमा चाहिँ यो आयोजना हुन्छ जस्तो लाग्छ। फेरि हामीसँग एउटा कस्तो खालको एउटा अनुभव छ भने आज भरतपुर महानगरपालिकाले हामीलाई चाहिँ अस्ति भर्खरै चितवन जिल्ला फुटबल सङ्घले एउटा चाहिँ आयोजना गर्यो, त्यसमा भरतपुर महानगरपालिकाले हामीलाई जम्मा 11 लाख रुपियाँ चाहिँ पैसा उपलब्ध गराएको थियो। यसले के जान्छ भने 11 लाखले अब हामीले त्यो जुन 11 लाख हाम्रो लागि यति महत्त्वपूर्ण थियो, जुन कुरा हामीले चाहिँ पछि नसोचेको कुरा चाहिँ हामीले टिकटबाट चाहिँ 10-12 लाख पैसा चाहिँ हामीले टिकटबाट पनि कमायौँ। सबैभन्दा चाहिँ प्रतियोगिताको चाहिँ आयोजनालाई सफल गर्नको लागि आर्थिक पाटो चाहिँ एकदमै चाहिँ बलियो हुन जरुरी छ। त्यसले म सम्पूर्ण दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आइदिनुहोस्, 50 रुपियाँ काटेर यो फुटबललाई हेरिदिनुहोस्। यो राप्ती गोल्ड कप तपाईँ हाम्रै गोल्ड कप हो, यसले आफ्नो ठाउँको एउटा पहिचान चाहिँ गर्छ नै, तर एउटा जुन खेलाडीहरूलाई खेल्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ यो राप्ती गोल्ड कप एउटा भनौँ न, यसमा चाहिँ मैले देखाएको छु पाँचवटा छवटा त हाम्रो चितवनकै टिमहरू छ। यो पाँचवटा छवटा टिमबाट चितवनका नवप्रतिभावान खेलाडीले आफूलाई चाहिँ एउटा चाहिँ यो प्रतियोगिताको दौरान आफूलाई मैदानमा अब्बल साबित गर्नको लागि पनि यो चाहिँ एउटा चाहिँ कोसे ढुङ्गा चाहिँ हुने मैले विश्वास लिएको छु।
जस्तो यो भर्खर मात्र तपाईँहरूले सम्पन्न गर्नुभएको राष्ट्रिय फुटबल प्रतियोगिता जुन एकदमै सभ्य र भव्य पनि भएको थियो, यसले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा बटुल्यो। त्यहाँनिर तपाईँहरूको जति प्याराफिट थियो त्यो पनि नपुगेर सडकमै पनि प्याराफिट बनाएर दर्शकहरूलाई हेर्ने एउटा वातावरण सिर्जना भयो। तर यहाँनिरको यो खेल मैदानमा हेरिरहने भने 10वटा टिम छ, 10वटा टिमले 10जना राष्ट्रिय खेलाडीहरू लिएर आएछन् भने पनि दर्शक उल्लेख्य हुन सक्ने सम्भावना प्रबल छ। यहाँ चाहिँ प्याराफिट देखिएन नि। अब शम्भुजी आफैमा पनि चितवन फुटबल सङ्घको सदस्य हुनुहुन्छ, तपाईँ स्वयं अध्यक्षज्यू नै हुनुहुन्छ, यसको लागि चाहिँ कसरी व्यवस्थापन हुँदैछ, दर्शकहरूलाई कसरी व्यवस्थापन गर्ने?
एकदम सर्वप्रथम के छ भने अघि नै मैले भने नि, प्रतियोगिताको मेन पाटो भनेको नै आर्थिक पाटो हो। आज हर्दी युवा समाजले अब राप्ती नगरपालिका मिलेर जुन यो प्रतियोगिता आयोजना गर्न गइरहेको छ, पक्कै पनि तपाईँले भनेको जस्तै, राजनले भनेको जस्तै के हो भने अर्को तालको लागि हामीले यो खेललाई राप्तीको कुनै पालि चाहिँ वडामा लगेर गऱ्यौँ भने त्यसमा चाहिँ हामीले अब चाहिँ प्याराफिटै राखेर आजको यो प्रतियोगिताको लागि हेरेर हामीले भोलिको दिनमा योभन्दा अझै यसलाई उच्च स्तरको गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो प्याराफिट सहितको दर्शक पनि एउटा चाहिँ खेलको एउटा अभिन्न अङ्ग हो। प्रतियोगिताको सफलता चाहिँ त्यसमा चाहिँ दर्शकको उपस्थितिलाई लिएर पनि चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ। अर्को तालको लागि अब यहाँ यो मैदान ठुलो चाहिँ छ, यसले गर्दाखेरि केही दर्शकहरू बसेर र चाहिँ यो चाहिँ मजाले चाहिँ यो प्रतियोगिता चाहिँ अवलोकन गर्न सक्ने चाहिँ देखिन्छ। आगामी दिनको लागि हामीले दर्शकलाई पनि मध्यनजर गर्दै शम्भुजी यहीँ हुनुहुन्छ, छन्नु दाई यहीँ हुनुहुन्छ, वडा आदरणीय वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हामीले पनि एउटा दर्शकलाई चाहिँ सोचेर अहिले किनभने प्याराफिट चाहिँ जुन हामीले चाहिँ कृष्णपुरमा गऱ्यौँ, तर अब राजन र म पनि त्यही वडाको भएको भएर हामीले त्यो मैदान जुन अवस्थामा थियो आज एउटा राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता गर्न सफल भयो। आज त्यो दूरदराजमा रहेको त्यो मैदानले आफ्नो नाम पाउँदै गर्दा अब हामीले आफ्नो बाल्यकाल बिताएको, हामीले युवा अवस्था बिताएको क्याम्पा चौरमा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब चाहिँ साङ्गीतिक कार्यक्रम भइरहेको थियो। यसमा चाहिँ के हुन्छ भने शम्भुजीलाई पनि आदरणीय वडा अध्यक्षलाई पनि म विनम्र के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले आज हामीले भावी पुस्तालाई एउटा खेलाडीहरूलाई सोचेर एउटा राप्तीमै अब आउने चाहिँ तेस्रो संस्करण चाहिँ राप्तीकै कुनै पालिकामा गरौँ भनेर तपाईँहरू लाग्नुभयो भने त्यसमा मैले पनि सकेको जति मैले आफ्नै सल्लाह सुझाव र आर्थिक रूपमा पनि तपाईँहरूलाई सहयोग रहनेछ भन्ने वचन दिन चाहन्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।